देउवा परिवार आर्जुदेखि शेरबहादुरकै छानबिन। देउवा परिवार ओली, प्रचण्ड र दीपक खड्काको बैंक खातादेखि जग्गाको विवरण पठाउन निकायहरूमा सम्पत्ति शुद्धिकरणको पत्राचार। सुशीला सरकारले थाल्यो कडा छानबिन। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले शीर्ष नेता उप अनुसन्धानलाई तीव्र बनाएको छ। यी शीर्ष नेतालाई कहिलेसम्म कानुनी कठघरामा उभ्याउने भन्ने प्रश्न उठिरहेका बेला विभागले आफ्नो तयारी थालेको हो। यस क्रममा विभागले विभिन्न निकायहरूलाई विवरण पठाउन पत्राचार गरेको छ। विभागले नेपाल राष्ट्र बैंक, कम्पनी रजिस्ट्रारको कार्यालय, सिडिएस एन्ड क्लियरिङ लिमिटेड र भूमि सुधार तथा मालपोत विभागमा पत्राचार गरेर विवरण पठाउन भनेको छ। विभागले पूर्व प्रधानमन्त्री तथा कङ्ग्रेस सभापति शेरबहादुर देउवा, उनकी पत्नी तथा निवर्तमान परराष्ट्र मन्त्री आर्जु राणा देउवा र पुत्र जयवीर देउवाका नाममा रहेको बैंक खाता, सेयर कारोबार, जग्गाको विवरण मागेको हो। यस्तै विभागले पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको हकमा पनि मागेको छ। निवर्तमान मन्त्री तथा कङ्ग्रेस नेता दीपक खड्काका पनि यस्ता विवरण पठाउन भनिएको छ। विभाग स्रोतका अनुसार राष्ट्र बैंक मार्फत नेताहरूको विभिन्न बैंक तथा वित्तीय संस्थामा रहेका खाता र मौजदात पठाउन पत्राचार गरिएको छ। यो पत्राचार दशैं बिदाको अघिल्लो दिन 12 गते नै राष्ट्र बैंकलाई गरिएको छ। राष्ट्र बैंकबाट विवरण प्राप्त भएपछि खाता रोक्का गर्ने सम्मको तयारी छ। कम्पनी रजिस्ट्रार, सिडिएस र मालपोतलाई पनि विवरण पठाउन पत्राचार गरिएको बताइएको छ। कम्पनी रजिस्ट्रारबाट नेताको संलग्नता रहेका विभिन्न कम्पनीबारे, सिडिएस धितोपत्र कारोबार र मालपोतबाट घर जग्गाको विवरण मागिएको छ। शीर्ष नेताको घरमा गएर जेनजी आन्दोलनमा जलेका पैसामाथि अनुसन्धान चलिरहेको छ। यसको अहिले प्रहरीले फरेन्सिक ल्याबमा परीक्षण गरिरहेको छ। शीर्ष नेताहरूको सम्पत्तिमाथि प्रारम्भिक जारी छ अनुसन्धान। यसका लागि आवश्यक विवरण सम्बन्धित निकायबाट माग गरिएको छ। विभाग भन्छ अनुसन्धान छुट्टै टोली मार्फत भइरहेको छ। यसअघि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले आगजनीबाट क्षतिग्रस्त तीन दलकै नेताहरूको घर तथा निवासमा गएर स्थलगत खानतलासी गर्नुका साथै जलेका पैसाको मुचुल्का गरेको थियो। त्यस क्रममा सार्वजनिक रूपमा भिडियोहरूको डिजिटल फरेन्सिक परीक्षणका लागि प्रहरीको ल्याबमा पठाउने काम भइरहेको छ। ओलीमाथि Giribandi tea estate, Gokarna forest resort लगायतका नीतिगत भ्रष्टाचार गरी गैर कानुनी सम्पत्ति कमाएको आरोपमा उजुरी छ। प्रचण्डमाथि नक्कली लडाको प्रकरणमा क्रूर अनियमितता गरेको आरोप छ भने देउवा दम्पतिमाथि सार्वजनिक पदको दुरुपयोग गरेर सम्पत्ति जोडेको उजुरी छ। तिनै उजुरीलाई आधार मानेर उनीहरूले कहीँ कतै गैर कानुनी सम्पत्ति आर्जन वा सम्पत्ति व्यवस्थापन गरेको रहेछ कि भन्ने आशंकासहित अनुसन्धान थालिएको विभागले जनाएको छ। थप विवरण केही दिनमा थाहा हुने समेत जनाइएको छ।